एउटा गाउँ थियो जसको नाम थियो रामनगर। तर त्यहाँ बस्ने हाम्रो कथाको नायकको काम देखेर गाउँलेहरू त्यसलाई आरामनगर भन्थे र त्यो आरामको मुख्य नायक थियो हरिभक्त। नाममा हरि र भक्त दुवै भए पनि उसको आराधना न हरिलाई थियो न भक्तिभाव थियो। उसको एउटै मन्त्र थियो, छिटो पैसा मिठो पैसा। र त्यो मन्त्र जप्ने उसको मन्दिर थियो जुवाको खाल। ऊ दिनभरि चौतारीको शीतल छहारीमा बसेर गहिरो सोचमा देशको हालखबर बारे सोचेझैँ गर्थ्यो, तर उसको दिमागको हिसाब किताबमा चलिरहेको हुन्थ्यो। फलानाको छोरा विदेश गयो, महिनामा 50,000 त पठाउँछ रे। ओहो, त्यसले त दसैँमा कत्रो खसी काट्ला, अनि त्यो खसीको मासु कस्तो स्वाद होला त। अनि थिइन् उसकी श्रीमती पार्वती। पार्वती भन्ने साक्षात लक्ष्मी थिइन्, तर हरिभक्तको लागि उनी घरकी मुर्गी दाल बराबर थिइन्। उनी बिहानैदेखि खेतबारी घरधन्दामा जोतिन्थिन्। एक दिन कामबाट फर्केर पार्वतीले भनिन्, हेर्नुहोस् त, बारीको झार मान्छे भन्दा पनि अग्लो हुन लागिसक्यो, कहिले गोड्ने हो? हरिभक्तले चुरोटको धुवाँ उडाउँदै कुनै ठुलो कम्पनीको मालिकले जस्तै जवाफ दियो, पार्वती, तिमी सधैँ यस्तो झिना मसिना कुरामा किन अल्झिन्छौ? म लामो सोचमा काम गरिरहेको छु। यो दुई चार पाती मकै उमारेर हाम्रो पैसा कमाउने लक्ष्य पुरा हुँदैन। मैले एउटा रातारात धनी बनाउने जुक्ति सोचेको छु, एकै रातमा करोडौँको सम्पत्ति। पार्वतीले झाडु उचाल्दै भनिन्, हो हो, थाहा छ मलाई तपाईँको जुक्ति। तपाईँको इज्जत त गाउँभरि टाट पल्टिएको जुवाडे भनेर भयो। हरिभक्तले हाँसेर टार्यो, यसपालि त पण्डित बाले मेरो हात हेरेर भनेका छन्, हरिभक्त तिम्रो भाग्य रेखा होइन, भाग्यको मूल बाटो नै बन्दैछ। तिहार आयो, गाउँमा झिलिमिली बत्ती र देउसी भैलोको रौनक थियो, तर हरिभक्तको आँखामा छिमेकी गाउँको ठुलो जुवाको मेलाको पोस्टर नाचिरहेको थियो। उसले सुनेको थियो सहरबाट ठुला ठुला खेलाडीहरू आउँदैछन् रे। हो, यही हो मौका आफ्नो भाग्य चम्काउने, उसले सोच्यो। तर समस्या उही पुरानो थियो, जुवा खेल्ने पैसा खोइ त। त्यही बेला उसको नजर आँगनमा आफ्नै सुरमा हिँडिरहेको कुखुरा भाले लालेमाथि पर्यो। लाले साधारण भाले थिएन, ऊ पार्वतीको मुटुको टुक्रा थियो। लालेको आफ्नै नियम थियो। बिहानको 4 बजे कुखुरी कहाँ, पार्वती उठ्ने बेला भयो। बिहान 5 बजे कुखुरी कहाँ, ए हरिभक्त अल्छीको राजा उठ। कसैले पार्वतीलाई केही भन्यो भने वाक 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 कुकुरी कहाँ। हरिभक्तले सोच्यो, मेरो यो जुक्तिको लागि भाग्यको दाता यही लाले हो। ऊ लालेको छेउमा गयो र उसलाई फकाउन थाल्यो, ए लाले भाइ सुन न, हामी दुईजना मिलेर एउटा साझेदारी गरौँ। त अहिले मेरो लागि सहयोग गर, मैले जितेपछि तेरो लागि मकैको होइन काजु र बदामको चारो ल्याइदिन्छु, अनि तेरो खोरमा चिसो बनाउने यन्त्र पनि जडान गरिदिन्छु। लालेले उसलाई अनौठो नजरले हेऱ्यो र कुखुरी कहाँ, के भन्दैछ यो पागल भने जसरी बास्यो। हरिभक्तले उसलाई समात्न खोज्दा लाले आँगनभरि दगुर्न थाल्यो। त्यो दृश्य हेर्ने लायकको थियो। हरिभक्त अगाडि लाले पछाडि, होइन होइन, लाले अगाडि हरिभक्त पछाडि। दौडिँदा दौडिँदा हरिभक्तले सुकाउन राखेको गुन्द्रुकको थालमा चिप्लियो। पार्वतीले भर्खरै मोलेको गोबरमा लड्न पुग्यो। पुरै आँगनमा कोलाहल मच्कियो। आधा घन्टाको धमासानपछि हरिभक्तले लालेलाई समातेर बोरामा कोच्यो। लालेलाई बेचेर आएको पैसाले हरिभक्तको गोजी तातो थियो। ऊ गाउँको हिरो जस्तै गरी खालमा पुग्यो। कोठाभित्रको माहौल विचित्र थियो। कोही चिलिमको धुवामा भविष्य देखिरहेका थिए, कोही च्यातिएको गन्जी लगाएर लाखौँको कुरा गरिरहेको थियो। मोटो साउ आफ्नो भुँडी हल्लाउँदै पैसा गनिरहेको थियो। हरिभक्त खालमा बस्यो। सुरुमा त उसलाई भाग्यले यस्तो साथ दियो मानौ ऊ तासको पत्ती होइन, पैसा झिक्ने मेसिनको नम्बर थिचिरहेको छ। 5,000को, 10-10को, 20-20को, 50-50को, 1 लाख। अब त हरिभक्तको बोली र हिँडाइ नै फेरियो। ऊ अरूलाई सिकाउन थाल्यो, ए भाइ, पैसा बाँडेर खेल्न सिक्नुपर्छ, सबै पैसा एउटै दाउमा हाल्नु मूर्खता हो। ऊ मनमा नै बडबडाउन थाल्यो, अब रामनगरको नाम फेरेर हरिभक्त नगर राख्न लगाउनु पर्छ। पार्वतीलाई हिराको हार त सानो कुरा भयो।
स्विजरल्यान्ड घुमाउन लानुपर्छ, अनि त्यो मुखियाको घर अगाडि हेलिकप्टरबाट ओर्लिएर भन्ने छु, मुखिया बा चिया खान आउनुहोस् न मेरो दरबारमा। तर जब उसले आफूले जितेको सबै पैसा एउटै दाउमा लगायो, उसको भाग्यले धोका दियो। साउले 3वटा बादशाह देखाउँदा उसको हातमा 3वटा गुलाम मात्र थियो। हत्तेरिक, एकै क्षणमा ऊ लखपतिबाट सडकपति भयो। उसको दिमागले काम गर्न छोड्यो। ऊ चिच्यायो, यो तासमा झेल भएको छ, यो कोठाको वस्तु नै मिलेको छैन, म बसेको दिशा नै गलत भयो। उसले साउसँग ऋण माग्यो, हार्यो, फेरि माग्यो, फेरि हार्यो। अन्तमा साउले उसको कलर समातेर भन्यो, ओइ हरिभक्त, भोलि बिहान मेरो पैसा आएन भने तेरो घरको छानो मात्र होइन, भित्ता पनि उखेलेर लैजान्छु। ऊ बुखियाचासँग सल्लाह गर्दै थियो। अचानक एउटा स्याल करायो। हरिभक्त भूत भूत आयो भूत आयो भन्दै त्यहाँबाट यस्तो दौडियो कि ओलम्पिकको दौडमा जिते जस्तो। ऊ काप्दै हिलो र गोबरले लतपतिएको अवस्थामा घरको ढोकामा पुग्यो। भित्र दियो बलिरहेको थियो। उसको मनमा आँधी चलिरहेको थियो। आज मेरो जीवनको अन्तिम दिन हो। पार्वतीले मलाई कहिले माफ गर्ने छैनन्। छोराछोरीको नजरमा म गिरिसके। ऊ भित्र पस्ने बित्तिकै पार्वतीले उसलाई हेरिन्। उसको आँखामा रिस थिएन, गहिरो पीडा र चिन्ता थियो। हरिभक्त केही बोल्न सकेन। भुइँमा थचक्क बस्यो र 5 वर्षको बच्चा जस्तै डाक्को छोडेर रुन थाल्यो। उसका शब्दहरू फुटेनन्, तर उसका हरेक आँसुका थोपाले भनिरहेका थिए, मलाई माफ गर पार्वती, मैले सबै सके। मैले हाम्रो लालीलाई पनि बेचिदिए, सबै हारे, उल्टै ऋण बोकेर आए। म काम नलाग्ने मान्छे हो। मैले तिमीलाई र छोराछोरीलाई दुःख दिए। ऊ भुइँमा टाउको ठोक्न थाल्यो। पार्वतीले उसलाई बल गरेर उठाइन् र अङ्गालोमा बेरिन्, उसको हिलो लागेको कपडाको वास्तै नगरी। उनले उसको टाउको आफ्नो काँधमा राखिन्। मलाई थाहा थियो, उसको आवाज कापिरहेको थियो। तपाईँले बिहान लालेलाई भाग्यको सहारा भन्दै फकाएको मैले भान्साबाटै सुनेकी थिएँ। तपाईँको नयाँ जुक्तिको बारेमा त्यही बेलै थाहा पाएकी थिएँ। हरिभक्त छक्क परेर पार्वतीलाई हेर्न थाल्यो। पार्वतीको आँखाबाट पनि आँसु बग्न थाल्यो। पैसा त हातको मैला हो, आज छ भोलि छैन। लाले त एउटा भाले थियो, तर मेरो लागि मेरो घरको मालिक, मेरो सिन्दुर, मेरो छोराछोरीको बुवा सकुशल घर फर्कियो नि। मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति त तपाईँ हो। जब तपाईँ घरबाट निस्किनुभयो, मैले पैसा हार्नुहुन्छ कि भनेर चिन्ता गरेकी थिइनँ। मैले त तपाईँलाई नै सधैँको लागि गुमाउँछु कि भन्ने डरले रातभरि भगवान पुकारिरहेको थिएँ। उनले हरिभक्तको अनुहार आफ्नो हातले समातेर भनिन्, तपाईँको अनुहारको हाँसो गएपछि मलाई संसार कुनै पनि धनले खुसी दिन सक्दैन। तपाईँलाई थाहा छ, हाम्रो सानो छोराले सोध्दै थियो, आमा बाबाले आज पनि जित्नु भएन भने हामीलाई छोडेर जानुहुन्छ हो। मैले उसलाई के जवाफ दियो? अब भयो, धेरै कुरा भयो, उठ्नुहोस्, खाना खाऊ। ऋण त के भयो र, हामी दुवै मिलेर तिरौला। म भोलिदेखि 2 घन्टा बढी काम गरौला, तपाईँ पनि। अब त्यो चौतारीको बैठक छोडेर बारीको माटोसँग मितेरी लगाउने हो कि? हामी फेरि सुरुबाट सुरु गरौला, तर यसपालि सँगै। पार्वतीको हरेक शब्द हरिभक्तको मुटुमा बाण जस्तै तर मलम बनेर बिज्यो। उसले पहिलो पटक महसुस गर्यो कि उसले जुवामा पैसा मात्र होइन, आफ्नो परिवारको शान्ति, छोराछोरीको विश्वास र पार्वतीको हाँसो दाउमा राखेको रहेछ। उसले त्यो रात पार्वतीको काखमा बसेर पेटभरि खाना खायो, तर हरेक गाँसमा उसले आफ्नो गल्ती र परिवारको मायाको स्वाद पाइरहेको थियो। भोलिपल्ट बिहान रामनगरका मानिसहरूले आफ्नो आँखालाई विश्वास गर्न सकेनन्। हरिभक्त काँधमा हलो बोकेर आत्मविश्वासका साथ बारीतिर जाँदै थियो। उसको आँखामा जुवाडेको चमक थिएन, बरु एक जिम्मेवार बुवा र पतिको गम्भीरता थियो। चौतारीमा बसेर मुखियाले ठट्टा गरे, के हो हरिभक्त, रातारात धनी बन्ने सपना सकियो कि क्या हो? हरिभक्तले मुस्कुराउँदै जवाफ दिए, सकिएको त होइन मुखिया बा, फेरि जागेको हो। मैले हिजो राति थाहा पाएँ, मेरो सबैभन्दा ठुलो सम्पत्ति त मेरै घरमा रहेछ। अब म जुवाको होइन, मेहनतको कर्ता धर्ता बन्ने हो। यो परिवारको उन्नति अलि ढिला होला, तर यसको मान कहिले घट्दैन। सधैँ वर्ष। त्यस दिनदेखि हरिभक्तले जुवालाई सधैँको लागि श्रद्धाञ्जली दियो। ऊ र पार्वती मिलेर यति मेहनत गरे कि केही वर्षमै उनीहरूको घरमा अभावको नामो निशान रहेन। उनीहरूको घरमा अब ठूला ठूला सपनाका गफ होइन, दिनभरिको कामको थकान र सँगै बसेर खाना खानेको सन्तुष्टिको हाँसो गुन्जियो। एक दिन पार्वतीले भनिन्, सुन्नुहोस् न, अब त हाम्रो अवस्था पनि राम्रो भयो, एउटा अर्को भाले किनेर ल्याउन, आँगन कस्तो सुनसान छ। हरिभक्तले पार्वतीको हात समात्यो र भन्यो, पार्वती, अब अर्को भाले नल्याऊ, त्यो खाली खोरले मलाई सधैँ याद दिलाइरहोस् कि मैले एक रातको सपनाको लागि आफ्नो सबैभन्दा प्यारो भाग्यलाई कति सस्तोमा बेचेको थिएँ। त्यो खाली खोरले मलाई मेरो धरातल बिर्सिन दिने छैन। उनीहरू करोडपति त भएनन्, तर उनीहरूको सानो घरमा माया, विश्वास र सन्तुष्टिको यस्तो खानी थियो जुन संसारको कुनै पनि जुवाको खालमा किन्न पाइँदैन थियो। र त्यो खाली खोर हरिभक्तको जीवनको सबैभन्दा ठूलो पाठ बनेर सधैँभरि उसको आँगनमा रहिरह्यो।